गऱ्यो आइटीले गर्यो भयो त तिमी अब म पठाऊ लु लु प्रेरणा रङ लगाइदेऊ न। हेर, तिमीहरूले मास्क लगाऊ, मास्क आउनेलाई मात्रै बेच। मास्क लगाउनुहोस्, हेर्नुहोस्, मास्क नलगाए नलगाउनु। मास्क लगाउनुहोस्, किन्नु आउनेलाई मास्क लगाउनु लगाउनुहोस्। हेर्नुहोस्, आज चाहिँ म लास्ट घुमिदिएर गएको, त्यहाँदेखि चाहिँ अलिक कडाइ लिन्छु म अब एक्सन। यति साह्रो भिड हुँदैन दार्जिलिङ बजारमा चाहिँ, एकदमै साह्रो भिड छ। तपाईँहरूको दोकानलाई सेनिटाइज आफैले गर्नुपर्छ। हेर्नुहोस्, अलिकति उयो गर्दा अन्त यसरी हल्का कोरिदिनुहोस् न, अन्त छेउछेउमा बस्दैन नि उनीहरू।
बाटो सानो छ कि तपाईँको?
हल्का कोरिदिनुहोस् ल। हेर्नुहोस्, खेलाइ चाहिँ गर्नु हुँदैन। त्यो उयो रिङ गरिदिनुहोस् तपाईँ। भोलिदेखिको रिङ हेर्छ यहाँ तपाईँहरूको दोकानमा।
रङले ल।
रङले रिङ गरिदिनुहोस्। रङ लगाइदिनुहोस्।
तपाईँलाई बार बार भनिरहेको छु, डेली आएर मास्क किन च्यापुमा राखेको?
मास्क लगाउनु, त्यो मास्क त च्यापुमा लाग्दैन, माथि लगाउनुहोस्।
मेन त यहाँ हुन्छ नि भिड।
मास्क लगाउनु, मास्क त्यसरी लगाउँदैन, च्यापुमा लगाउँछ। मास्क लगाउनु।
त्यसो भए यो अगाडि दोकान तानेको त हिँड्ने जग्गै हुँदैन नि त।
यो हल्का कोर्नुपर्छ, अलिक टाढा टाढा गरेर राख्नुपर्छ। मास्क लगाउनु हो। भोलिदेखि मास्क जसले लाउँदैन, जुन दोकान लाउँदैन, त्यो दोकान बन्द गरिदिन्छु म अब। मास्क लाउनै पर्छ तिमीहरूको। मास्क यता सेनिटाइज पनि गरिदिनुपर्छ। दिनलाई गर्छ। मास्क छैन भने दोकान बन्द गरिदिन्छु म अब। साह्रै भिड भयो दोकान पनि। मास्क लगाउनुहोस् तपाईँले, यहाँ धर्का कोरिदिनुहोस् दोकानेको। त्यति त गर्नु सक्नुहुन्छ तपाईँहरूले। हाम्रो लागि होइन नि, तपाईँलाई पनि बिमारी सर्छ, किन्नु आउनेलाई पनि बिमारी सर्छ। तपाईँलाई रङ लाउनुपर्छ ल, रङ। अरे तपाईँले चकले लाउनुहुन्छ, चकले होइन नि, अलिक पर्मानेन्ट लाउनुहोस् न। मास्क माथि लाउनुहोस् तपाईँले, मास्क माथि लाउनुहोस्, च्यापुमा लाउनुको लागि होइन। मास्क लगाउनु यार, मास्क लगाऊ, मास्क लगाऊ। के कोरोनाले भेट्दैन अरे त्यहाँ दोकानलाई? हाँ?
आज चाहिँ बल्ल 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 बजारबाट
होइन, मास्क चाहिँ लगाउनु कि अलिक डिस्टेन्सिङ गर्दै हुन्छ नि है। के गर्नु?
टाढो टाढो बसिदिनुहोस्, अलिक टाढो टाढो बसेर।
केयरलेस नगरिदिनुहोस् प्लिज। मेरो बिर्सेछु।
आफ्नै लागि हो यो।
लाग्दैन भनेको यो दोकानमा कोरोना। नेग्लिजेन्स नगर्नु, भोलिदेखि म दोकान बन्द गरिदिन्छु जसले मास्क लगाएको।
हजुर, तपाईँ ठिकै छ? ल हुन्छ।
किन न यहाँ? ल भाइ, यो लगाऊ। भाइ, भाइ।
तपाईँ दोकानमा चाहिँ कोरोना आउँदैन के हो? दार्जिलिङ बजारको विषयमा केही कुरो राख्न चाहन्छु तपाईँहरू माझमा। र आजसम्म जे जति भइगयो र भोलिदेखि दार्जिलिङ बजारको चोक बजार होस् या जज बजार होस् या तल मोटर स्ट्यान्ड होस्, चाहे यो थाना लाइनको तिरको होस्, चाहे रिलायन्स पर कागडोडाको रिलायन्स होस् या बिग बजार इलाका होस्, जहाँनिर यो आवश्यक वस्तुहरू बिक्रीपाट हुँदैछ, म सम्पूर्ण पथपथेला सङ्घ, सम्पूर्ण खुद्रा विक्रेता सङ्घ, सम्पूर्ण दोकानदारलाई म यही निवेदन गर्छु, तपाईँ अनि तपाईँहरूको स्टाफले पनि यसरी त्यहाँ बेच्दाखेरि तपाईँहरूले आफूलाई सुरक्षित राख्नुको निम्ति तपाईँहरूले यो मास्क लगाइदिने सबैलाई। किनभने आज म घुम्दाखेरि मास्क चाहिँ च्यापुमा लगाइरहेको छ, त्यो च्यापुमा लाउनुको लागि मास्क राखेको होइन, नाकै ढोक गर्नु पर्यो। र त्यसले गर्दाखेरि अर्को कुरो चाहिँ अब फेरि तपाईँले भन्नुहुन्छ यसले बोल्ने गर्दा त लगाएन भने, अब यो स्पष्ट गर्नुको लागि मात्रै मैले लगाइदिएँ, नभए म मास्कै लगाइनँ। अनि अर्को कुरो, दोकानेहरूले तपाईँले ग्लोभ्स लगाइदिनुहोस् है, दोकानेहरूले चाहिँ कृपया ग्लोभ्सहरू लगाइदिनुहोस् अनि सेनिटाइजर तपाईँले दोकानमा राख्नुहोस्। त्यो एउटा दोकानेहरूलाई मेरो रिक्वेस्ट। र तपाईँहरूको दोकानको अगाडिपट्टि चकले होइन तर रङले नै एउटा मार्किङ गरिदिनुहोस् सोसियल डिस्टेन्सिङको लागि। त्यो दुई न, एक तपाईँले मास्क लगाइदिनुहोस्, दोस्रो तपाईँहरू दोकानमा बस्नेहरूले ग्लोभ्स लगाइदिनुहोस्, सेनिटाइजर राख्नुहोस्, अनि अर्को चाहिँ तपाईँले रिङ कोरिदिनुहोस् सोसियल डिस्टेन्सिङको लागि। र अर्को तपाईँको दोकानमा जो पनि ग्राहक आउँछ उहाँहरूले यदि मास्क लगाएको छैन भने चाहिँ तपाईँहरूले उहाँलाई चाहिँ दोकानबाट कुनै सामान नदिनुहोस्। हेर्नुहोस्, जो पनि दोकान पाटमा आउँछ, चाहे दबाई दोकानमा होस्, चाहे खानेकुरोको लागि आओस्, चाहे जेसुको लागि आओस्, म पेट्रोल पम्पलाई पनि भन्छु, पेट्रोल पम्पमा पनि स्टाफहरूले सबैले मास्क लगाइदियोस्, त्यहाँ काउन्टरमा बस्नेले मास्क लगाइदियोस्। अनि आफ्नो आफ्नो जस्तो पेट्रोल पम्प आफ्नो दोकानहरू चाहिँ आफूले सेनिटाइज गर्दा पनि हुन्छ। जस्तो आज हामीले स्प्रे त गरिदियौँ हस्पिटलमा, तर दोकानको त आफ्नो दोकानलाई स्प्रे गर्नुको लागि कति पनि लाग्दैन, त्यति गरिदिनुहोस् बिहान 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 एउटा केमिकल लगाएर, त्यति मात्रै हो त्यो आफ्नो एरियालाई बचाउनुको लागि। किनभने एसेन्सियल कमोडिटिजको लागि बजारपाट खुल्ला राखेको छ, तर बजारपाट खुल्ला भन्दाखेरि पनि यस्तो प्रकारको खुल्ला छ कि यहाँ त अब म अति दुःखको साथमा यो भन्न परिरहेको छ कि आज तपाईँ कालिम्पोङमा जानुहोस् यस्तो भिडभाड छैन, खरसाङमा जानुहोस् यस्तो भिडभाड छैन। किनभने हामी फिल्ड भिजिटमा हेर्दैछौँ, म अस्ति सुकुना हेरेँ, सालबाडी हेरेँ, आएर तपाईँको रोहिणीतिर हेर्दैछौँ, हामीले गाडीधुरा पनि हेऱ्यौँ, माथि आएर खरसाङ सुनदा दिलारामहरू टुङहरू पनि हेर्दैछौँ। इभन तपाईँ घुमजलबङ्गला जानुहोस् त्यस्तो भिड छैन, सुके जानुहोस् त्यस्तो भिड छैन, बिजनबारी जानुहोस् त्यस्तो भिड छैन। आज दार्जिलिङ पहाडको सानो ठुलो जुनै बजार पनि त्यस्तो भिड छैन, जतिको भिड चाहिँ दार्जिलिङको चोक बजारभित्र छ। यो कोरोना भाइरस जो त एउटा विश्वको लागि एउटा यो अदृश्य टाइपको तेस्रो महायुद्ध हो, महाविश्वयुद्ध हो। पहिलो विश्वयुद्ध हामीले पढेको थियौँ, दोस्रो युद्ध पनि हामीले पढ्यौँ इतिहासमा, तर तेस्रो महाविश्वयुद्ध चाहिँ यही हो। हेर्नुहोस्, आज तपाईँहरूले कोही कारणले गर्दाखेरि, तपाईँहरूको नेग्लिजेन्सले गर्दाखेरि यो बजारपाटबाट यो सुरु भयो अरे। त्यति बेला चाहिँ जिटिएले गरेन, जिल्ला प्रशासनले गरेन, पुलिस प्रशासनले गरेन, सरकारले भनेर चाहिँ नभन्नुहोस्। हामीले बारम्बार भन्दैछौँ, पुलिस प्रशासनले, जिल्ला प्रशासनले, हेड सरकारले, पश्चिम बङ्गाल सरकारले, केन्द्र सरकारले पनि भन्दैछ, र पनि तपाईँहरूले त्यसमा अमल गरेको चाहिँ हामी पाएनौँ। अनि गाडी घोडा मिल्क ड्युटी लेख्यो, आइरहेको छ। भोलिदेखि चाहिँ मिल्क ड्युटी चाहिँ दुध छ कि छैन पुरा चेक हुन्छ। हेर्नुहोस्, बिमारी ड्युटी लेख्छ, बिमारी हुँदैन। रातो सेलोटेप ट्याक्क लगाएर क्रस लगाएर ल्याउँछ, भित्र केही पनि छैन। त्यसले गर्दाखेरि यो सब चाहिँ नगरिदिनुहोस्।
गाडीको चालक दाजुभाइ दिदी दाजुभाइहरूले पनि तपाईँले यसमा चाहिँ ध्यान दिनुहोस्। हेर्नुहोस्, तपाईँहरूलाई आवश्यक वस्तुको लागि, इमर्जेन्सीको लागि खुल्ला राखिएको छ, तर यो पनि होइन कि तपाईँहरूले एउटा फेक, एउटा प्रशासनको आँखामा धुलो हाल्नुको लागि त्यो के अरे रातो सेलरोटी क्रस लगाएर गरिरहेको छ कसैले। हामीले उहीँनिर यहाँ बाटाको अगाडि एउटा गाडी देखिरहेको छौँ, त्यहाँ मिल्क ड्युटी लेखेको छ, भरे भित्र केही पनि छैन, मिल्क पनि छैन, ढुवाङ पनि ढुङ्ग्रो पनि छैन, केही पनि छैन, जर पनि छैन। अब यस्तो चाहिँ हुँदैन। भोलिदेखि चाहिँ हामी अलिक कडाकडी गर्छौँ। आवश्यक पऱ्यो भने हामीले जसरी सिल्ड भन्छ नि, अहिले युपीलाई सिल्ड गरिरहेको छ, कतिवटा सहरलाई सिल्ड गरिरहेको छ, हुनसक्छ हामी अब घुमको मान्छे यहाँ आउने कुरा आएन नि, घुममा त बजारै छ नि त, हो किन भन्नुहोस् त? कागजोडाको पनि यता आउनु परेन, कागजोडातिर पनि बजार अहिले खोलिसकेको छ, हो किन भन्नुहोस् त? बिजनबारीको पनि यता आउनु भएन, पुल बिजनबारी पनि छँदैछ, डालीको पनि यता आउनु भएन, डाली छँदैछ। बिरामी हुँदाखेरि या केही हुँदाखेरि ठिकै हो डक्टरमा देखाउनुको लागि, तर अरू कुरो त त्यहीँ बस्नु पर्ने। अन्त यो चाहिँ कृपया तपाईँहरूले गरिदिनुहोस्। हेर्नुहोस्, यो हाम्रो लागि होइन, तपाईँहरूकै लागि हो। म हात जोडी जोडी भन्न चाहन्छु, दार्जिलिङ पहाडमा सबैभन्दा बिजी बजार चाहिँ र एकदम भिडको बजार चाहिँ हामीले देखेको चाहिँ यो चोक बजार हो। हेर्नुहोस्, चोक बजारले न त केन्द्र सरकारको आदेश मानेको छ, न त राज्य सरकारको आदेश मागेको छ, न पुलिस प्रशासनको आदेश मागेको छ, न जिटिएको, न हेल्थ डिपार्टमेन्टको, कसैको पनि आदेश मागेको छैन। एज if यो चाहिँ हाम्रो देशमै छैन कि जस्तो भइरहेको छ चोक बजार चाहिँ। म साँच्चै very frank, I am very sorry to say this, कि म माफी चाहन्छु यो भन्नुको लागि, तर मैले मेरो लागि भनेको होइन, मैले हामीले लागि भनेको होइन, यो हामीले दार्जिलिङ पहाड बचाउनुको लागि गरेको हो। हेर्नुहोस्, केही दिन त हो, जब यो महामारी जान्छ तपाईँको दोकानपाट पनि चलिहाल्छ नि। हेर्नुहोस्, त्यसले गर्दाखेरि तपाईँहरूको एकदम नम्र निवेदन, म तपाईँहरूलाई दोकानेहरूलाई भन्न चाहन्छु, तपाईँहरूले मास्क लगाउनुहोस् सबैले, स्टाफले पनि मालिकले पनि मास्क लगाउनु, च्यापुमा होइन, यसरी लगाएर प्रपर लगाउनुहोस्, सेनिटाइजेसन गर्नुहोस्, सेनिटाइजरहरू राख्नुहोस्, ग्लोभ्स लगाउनुहोस् अनि मार्किङ गरिदिनुहोस् सोसियल डिस्टेन्सको लागि, ताकि ग्राहकहरू चाहिँ त्यो मार्किङ भएकोमा बसोस्। यति मेरो निवेदन। अनि जो पनि दोकानपाट गर्नु आउँछ उहाँहरूले पनि, जो ग्राहकहरू आउँछ ग्राहकहरूले पनि तपाईँले कृपया मास्क लगाएर आइदिनुहोस्। भोलिदेखि हामी एकदमै कडाकडी